Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधताबीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा वन जोगाउन प्रथाजनित वन व्यवस्थापन प्रणाली उपयोगी भए पनि राज्यका नीति र कानूनले सम्बोधन गर्न नसकेको वन तथा वातावरण विज्ञहरूको धारणा, नेपालको वन जंगलहरू आदिवासीको हातबाट खोसेर राज्यकरण गरिएको टिप्पणी, आदिवासी जनजातिको परम्परागत ज्ञानमा आधारित आम्ची स्वास्थ्य उपचार पद्धतिलाई सरकारी मान्यता दिनुपर्ने माग, बागमती प्रदेशका स्वास्थ्य मन्त्री भन्नुहुन्छ योग्यता प्राप्त आम्ची नै पाइएन। शेर्पाहरूको परम्परागत पर्व फाङ्गी मनाइयो, प्रतिस्पर्धात्मक स्याब्रु नृत्यको आयोजना। राजनीति विभाजनका कारण तामाङ मुक्ति आन्दोलन अल्पत्र परेको तामाङ अगुवाहरूको भनाई, फेज आउट भइसकेको विचारले अबको चुनौती सम्बोधन गर्न नसकिने धारणा। तामाङ स्रष्टा ज्यामयाङ लामाको सम्झनामा विशेष कार्यक्रम कृतिमानी हिमाल आरोही शम्भु तामाङको स्मृतिमा प्रकाशित स्मारिकाको विमोचन लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौं प्रथाजनित वन व्यवस्थापन प्रणाली सम्बन्धी यो सामग्रीबाट। आदिवासी जनजातिहरूले आफ्नो भूमि, भूभाग, भूक्षेत्रमा भएका वन तथा प्राकृतिक स्रोतको प्रथाजनित तरिकाले दिगो व्यवस्थापन गर्दै आएको भए तापनि राज्यका नीति, कानून तथा नियमहरूले यस प्रकारको अभ्यासलाई सम्बोधन गर्न नसकेको यस क्षेत्रका विज्ञ तथा अभ्यासकर्ताहरूले बताएका छन्। आदिवासी जनजाति अनुसन्धान र विकास केन्द्र सिप्रेटले राजधानीमा आयोजना गरेको विद्यमान वन सम्बन्धी नीति तथा कानून र आदिवासी जनजातिको प्रथाजनित वन अधिकार विषयक अन्तर्क्रियात्मक कार्यक्रममा यस्तो धारणा आएको हो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै अधिवक्ता डिलराज खनालले अन्तर्राष्ट्रिय कानूनहरूले जैविक विविधताको संरक्षण, वन तथा प्राकृतिक स्रोतको दिगो व्यवस्थापनमा आदिवासी जनजातिको प्रथाजन्य अभ्यास भए पनि वनसँग सम्बन्धी कुनै पनि कानूनले यसको प्रवर्धन नगरेको बताउनुभयो।
जैवविविधता महासन्धिको धारा 8 8J, article 8J भन्छ। त्यो धारा 8 यमा लेखिएको कुरा हाम्रो नेपालको कुन चाहिँ कानुनले स्वीकार गरेको छ? तपाईँ एउटा कानुन भन्नुहोस् कि जैवविविधता महासन्धि संसारको सबैभन्दा आदिवासी जनजातिहरूका लागि स्पष्ट व्यवस्था गरिएको, जैवविविधतामाथिको आदिवासी जनजातिहरूको अधिकारको बारेमा स्पष्ट गरिएको संसारको एउटा मात्रै मूल दस्तावेज हो, विश्वव्यापी दस्तावेज। तर त्यो दस्तावेजको आर्टिकल 8J मा लेखेको व्यवस्था जुन आदिवासी जनजातिको परम्परागत ज्ञान र प्रथाजनित अभ्यास प्रवर्धन गर्नका लागि भनेर गरिएको व्यवस्था नेपालको कुन चाहिँ कानुनले त्यसलाई स्वीकार गरेको छ? कसैसँग हामीसँग जवाब छ? त्यो राष्ट्रिय निकुञ्ज ऐनमा त्यसको बारेमा लेखिएको छ कि वन ऐनमा लेखिएको छ कि अथवा अरू कुनै एबिसी ऐनहरूमा संसारका कानुनहरूमा लेखिएको छ कि कहाँ लेखेको छ के? तपाईँ खोज्नुहोस्, कहीँ छैन। अर्थात् जैवविविधता महासन्धि 1992 को धारा 8 य आर्टिकल 8J मा लेखेको राष्ट्रिय कानुन बमोजिम भनेपछि त राष्ट्रिय कानुनमा कहीँ न कहीँ त हुनु पर्यो नि त। त्यो किन लेखेको त्यो शब्द? राष्ट्रिय कानुन बमोजिम जैवविविधताको संरक्षण र दिगो उपयोगसँग प्रासङ्गिक रहेका सम्बन्धित जति पनि त्यो नलेजहरू छ आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत जीवन पद्धति, परम्परागत ज्ञान, नवीन खोज र अभ्यासहरूको सम्मान, प्रवर्धन र त्यसलाई चाहिँ कन्टिन्युटी दिने, यो कुरा नेपालको कुन चाहिँ कानुनमा लेखेको छ?
यसैगरी आदिवासी जनजाति अनुसन्धान र विकास केन्द्र सिप्रेटकी कार्यकारी निर्देशक डाक्टर पासाङ डोल्मा शेर्पाले जलवायु परिवर्तनको असर न्यूनीकरणमा आदिवासी जनजातिका प्रथाजन्य अभ्यास विषयमा प्रस्तुति राख्नुभएको थियो। विश्वव्यापी रूपमा आदिवासीका परम्परा तथा मान्यताले जलवायु परिवर्तनका चुनौतीलाई सम्बोधन गर्न सकिने आम बहस भइरहेको धारणा राख्दै अन्तर्राष्ट्रिय स्तरमा भएको प्रयासको चर्चा गर्नुभएको थियो।
अब यसमा मेन मेसेज तिन चारवटा छ। यसमा हाम्रो डिस्कसन गर्ने मुद्दा चाहिँ एउटा चाहिँ सबैभन्दा अगाडि चाहिँ तपाईँको मान्यता नै हो। आदिवासी जनजातिको ज्ञान, सिप, शैली, हाम्रो तपाईँको चाहिँ अभ्यासलाई चाहिँ यसलाई चाहिँ रेकग्निसन गर्नुपर्छ, मान्यता दिनुपर्छ भन्ने नै यसको मेन धारणा चाहिँ तपाईँको चाहिँ यो कगजको छ होइन। र अर्को चाहिँ पूर्ण र प्रभावकारी सहभागिता, अर्को चाहिँ तपाईँको इनेबलिङ कङ्क्रिट एक्सन तपाईँको त्यो भयो। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण अहिले हामीले बिहानदेखि छलफल गरिराखेको चाहिँ आदिवासी जनजातिको अधिकार, विशेष गरेर हाम्रो प्रथाजनिक अभ्यास प्रथाजनिक अभ्यास, हाम्रो प्रथाजनिक कानुन, नीति नियम र सँगसँगै हाम्रो चाहिँ जीविकोपार्जन गर्ने शैलीलाई र वेलबिङलाई चाहिँ तपाईँको चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी जति पनि नीति नियमहरू छ, जति पनि अभ्यासहरू छ, त्यसले चाहिँ मान्यता दिनुपर्छ भन्ने हो। किन भन्दाखेरि यसले चाहिँ तपाईँको जलवायु परिवर्तनले यसलाई बढी मात्रामा असर पारेको हुनाले र सँगसँगै तपाईँको हाम्रो प्रथाजनिक अभ्यासले ठुलो जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनलाई सहयोग पुर्याएको हुनाले चाहिँ यसलाई मान्यता दियो भने संसारमै हामीले चाहिँ तपाईँको यो ग्लोबल क्राइसिसलाई चाहिँ हामीले चाहिँ केही टेवा दिन सक्छौँ भन्ने हो।
सोही कार्यक्रममा आदिवासीको भूमि तथा वन अधिकारमा भारतको अभ्यास प्रस्तुत गर्दै सिप्रेटका अध्यक्ष डाक्टर पासाङ शेर्पाले त्यहाँका वन ऐन सकारात्मक भएको टिप्पणी गर्नुभएको थियो।
ऐनमा मान्यता दिँदाखेरि एउटा व्यक्तिगत र सामूहिक विजयले दिएको छ र संरक्षित क्षेत्र, निकुञ्ज आरक्षित क्षेत्रमा पनि यो ऐन चाहिँ लागू हुन्छ। मैले अघि पनि भने, अब यो निष्कर्ष कुरा भयो। अर्को कुरा चाहिँ अब यो मैले अघि नै भनिराखेको कुरा छ। अब हेर्नुहोस्, इन्डियामा तपाईँको आरक्षित क्षेत्र, कमला आरक्षित क्षेत्र भने तपाईँको फोरेस्ट, तपाईँको चाहिँ रिजर्भ फोरेस्ट तपाईँको 54, 55% चाहिँ रिजर्भ फोरेस्ट छ इन्डिया। अनि अर्को कुरा रेभेन्यू फोरेस्ट पनि रहेछ त्यहाँ। त्यो भित्र चाहिँ तपाईँको पनि तपाईँको के छ भन्दाखेरि वनको अधिकार चाहिँ प्राप्त भएको छ। त्यो रिजर्भ फोरेस्ट भनेको सरकारले नै म्यानेज गर्ने हो, तर त्यो भित्र पनि तपाईँको के छ भन्दाखेरि यो अधिकारहरू चाहिँ त्यहाँनिर चाहिँ प्राप्त गरेको देखिन्छ।
यता नेपालमा भने आदिवासीको परम्परा, जीवनशैली र ज्ञान प्रणाली वातावरण मैत्री बने पनि राज्यले आफ्नो अभ्यासलाई पनि निरन्तरता दिन अस्वीकार गरेको भनाइ राख्नु भएको थियो। आदिवासी राणा थारूको प्रतिनिधित्व गर्दै कार्यक्रममा सहभागी राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ कञ्चनपुरकी अध्यक्ष प्रेमवती राणा थारूले स्थानीय आरक्षमा त्यहाँका सुरक्षाकर्मीले खुट्टा पनि टेक्न नदिएको तितो अनुभव राख्नु भएको थियो।
आदिवासी जनजातिले चाहिँ केही शुल्क तिरेर चाहिँ हामी त्यो ठाउँमा माछा मार्न पाउने अथवा हामी त्यो जङ्गलमा हामी पात टिप्न पाउने अथवा त्यो जङ्गलमा जडीबुटी टिप्न पाउने भनेर जो छ त्यो चाहिँ छैन। वास्तवमा हामीले चाहिँ गाउँमा जो पीडा हामी भोगिरहेका छौँ त्यो चाहिँ छैन। हामी हाम्रो समुदायको जस्तै धेरै चाहिँ जडीबुटी हामी जङ्गलबाट टिपेर ल्याउँछौँ, तर त्यहाँ चाहिँ त्यो ठाउँमा एकदमै चाहिँ वन्यजन्तु अरक्ष नै बनाइसकेका छ। त्यो ठाउँमा हामी खुट्टा टेक्नै पाउँदैनौँ। हामी त्यो एउटा जाबो पात त टिपेर ल्याउँछौँ नि, हामी रुख पनि काट्दैनौँ, तर हामी पात पनि टिप्न पाउँदैनौँ। र माछा चाहिँ हामी जन्मेदेखि मृत्यु संस्कारसम्म हामीलाई माछा चाहिन्छ। त्यो ठाउँमा चाहिँ हामी माछा पनि मार्न पाउँदैनौँ, हामी केही पनि गर्दैनौँ, तर पनि हामी त्यो ठाउँमा छिर्नै पाउँदैनौँ। त्यस्तो चाहिँ बन्देज लगाइएको छ।
त्यसैगरी अधिवक्ता भीम राईले पनि विद्यमान वन ऐन आदिवासी विरुद्ध आएको विचार राख्नु भएको थियो।
अथवा प्राकृतिक स्रोत साधनसँग सम्बन्धित ऐनहरू चाहिँ आदिवासीहरूको लागि चाहिँ अति महत्त्वपूर्ण रहेछ। त्यो भएको कारणले हामीले पनि र हाम्रो संस्थाले पनि त्यसलाई नजिकबाट हेरिराखेकै छौँ। र यो किन महत्त्वपूर्ण रहेछ भन्दाखेरि अहिले आम्चीको पनि हामीले किताब पायौँ होइन। आम्चीको प्र्याक्टिस पनि वनसँग सम्बन्धित छ। यदि वनमा एक्सेस गरेन भने आम्ची प्रणाली पनि हराउँदै जान्छ। त्यस्तै हाम्रो बिजुवाले, फेतेङबाले, लामाले होइन धेरैले यो प्र्याक्टिसहरू गर्छ, यो स्वास्थ्य प्र्याक्टिसहरू गर्छ। त्यो पनि सबै हाम्रो वनमा आधारित हुन्छ। तर वनमा आधारित हुन्छ। हाम्रो भनौँ न, हाम्रो लाइभली जीविकोपार्जनदेखिको लिएर आइडेन्टिटीदेखिको लिएर संस्कार संस्कृति, हाम्रो ज्ञान सिप कलाहरू सबै स्रोत र साधन वनमा हुन्छ। तर वन ऐनलाई हामीले हेर्ने हो भने वन ऐनमा आदिवासीको शब्द पनि उच्चारण भएको देख्दैनौँ हामी।
नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष युवराज जिरेलले नेपालका वनहरू राष्ट्रियकरण र सामुदायिकरण भएको विचार राख्नु भएको थियो।
हामी नेपालको आदिवासी जनजातिहरूको कुनै पनि अधिकारहरू चाहिँ तपाईँको चाहिँ यो परेको देखिँदैन। त्यसकारण यो तपाईँको युएन र यो तपाईँको विश्व वातावरण, यो तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कको यो नीति अनुसार हरेक चाहिँ त तपाईँको चाहिँ ऐनको दफाहरूमा नेपाल आदिवासी जनजातिहरूको चाहिँ त्यहाँ चाहिँ शब्दहरू उल्लेख हुनुपर्छ। नेपालको आदिवासीहरू हिजो तपाईँको खर्कको मालिक थियो, हिजो तपाईँको वन जङ्गल तपाईँको चाहिँ हरेक चाहिँ एरियाको मालिक थियो, त्यो अहिले तपाईँको राष्ट्रियकरण भएको छ, त्यो सामुदायिक वनको नाममा गएको छ, त्यो तपाईँको चाहिँ यो के भन्छ हरेक चाहिँ तपाईँको चाहिँ राष्ट्रिय वनमा परिणाम भएको छ। तपाईँको अहिले जङ्गलहरू बढिराखेको छ। नेपालमा 45% जङ्गल छ भन्छ हामी, तर तपाईँको अहिले तपाईँको हेर्नुभयो भने गाउँ गाउँमा तपाईँको जङ्गल बढेर घर घरमा तपाईँको गाउँ गाउँमा ग्यास पुगेर यति चाहिँ विकराल भएको छ।
तपाईँको चाहिँ काम लाग्ने ठुलो ठुलो रुखहरू छैन, सबै बुट्टा बुटी मात्रै छ। ढाल्नेदेखि कसैलाई थाहा छैन। रुख ढाल्ने नै हो, ढाल्नु पाउनुपर्छ। रुख प्राकृतिक सदुपयोग गर्नु पाउनुपर्छ। तपाईँको जडीबुटीहरूले सदुपयोग गर्नु पाउनुपर्छ। हिमाली भेगको चाहिँ तपाईँको चाहिँ मान्छेहरू हिजोदेखि तपाईँको चाहिँ जडीबुटीबाट बचेको भने त्यो उनीहरूले प्रयोग गर्नु पाउनुपर्छ। तपाईँको चाहिँ जङ्गलहरू चाहिँ तपाईँको प्रयोग गरेर त्यो ठाउँमा नयाँ बिरुवाहरू रोप्नुपर्छ। यो पनि हामीले चाहिँ तपाईँको चाहिँ एउटा नीतिभित्र पार्नुपर्छ।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले कार्यक्रममा सम्बोधन गर्दै वन र आदिवासी अधिकारमाथि आयोगको चासो रहेको बताउँदै आयोगले यस सम्बन्धी आगामी दिनमा उचित कदम चाल्ने बताउनु भएको थियो।
हामी आफैले गर्नु। हिजो यो प्रतिष्ठानसँग आयोगले इन्टरेक्सन गरेको के हो, के काम गरिरहेको छौ, यो 30 वर्षसम्म भइसक्यो, के गरेका छौँ भन्दाखेरि महिलाहरूलाई यसो यसो गरेका थियौँ हामीले, यो के अरे अल्लोहरू गरेका थियौँ, पैसा दिएका थियौँ, सिप सिकाइदिएको थियौँ भनेर। अनि मैले भने अनि त्यो तिनीहरूले सिप सिकाएपछि होइन तिनीहरूले कहाँ चाहिँ बेचे होला त्यो अनुगमन गरेका छौँ भन्दा त्यो त गरे आएन भन्यो होइन। अब अनुगमन नगरेपछि त उनलाई के भयो वा बजार पो बिक्री भएन कि होइन, त्यो नगरिदिएपछि त उयो हामीले धान रोपेर फर्केर आए जस्तो हो नि त। त्यसलाई त पानी लाउने गोड्ने त गर्नुपर्छ नि। त्यो चाहिँ तपाईँको हामीमा कमी भयो कि। मैले भने आदिवासी महिलाहरूलाई तपाईँहरू अल्लोको चाहिँ होइन लुगा बनाउन भन्नुहुन्छ, प्रशिक्षण दिनुहुन्छ होइन, राडी पाखी, तर एक एकवटा किनिदिउँ भने हामीले यत्रो संस्था होइन 1000-1200 पिस त गइहाल्छ नि होइन, एक एक जोर कि नै किनिदिउँ भने पनि होइन, जनजाति महासङ्घले किन्ने, जनजाति आयोगले किन्ने, प्रतिष्ठानका 50जना कर्मचारीहरू छन् होइन सबैले। त्यस कारणले हाम्रो चाहिँ यो इन्टरप्रिनेसर अलिकति मैले भनेको के हो भने यो चाहिँ हामीले यस्तो गरेनौँ कि प्रोत्साहन दिएनौँ कि होइन भन्ने मात्रै अब यसो गर्ने।
यसरी नै राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी महासचिव शान्ति देवानले विद्यमान वन कानूनका कारण आदिवासी महिला पीडित भएको धारणा राख्नुभएको थियो।
त्यहाँका महिलाहरूले एउटा हामीले गुन्द्री बुन्ने एउटा पट्टी टिप्न जाँदाखेरि त्यहाँको सेनाहरूले लखाट्दै आउँदाखेरि किन लखाटेको, मलाई किन बोलायो भन्दा हाकिमले ल्याउनु भनेको छ भनेपछि त्यो हाकिमले महिलालाई किन बोलाउँछ त? लग्यो भने त उसले त ऐन कानुन अनुसार भने त उसले त कटघरामा लान्छ, उसले त बन्दी बनाउँछ, उसले त कस्टडीमा लिने हो नि त। त्यो भनेको नियत के हो त सेनाको? त्यो भन्दा एउटा महिलालाई के पीडा, कति पीडा हुन्छ। र त्यस्तो त्यस्तो त यति धेरै छन् कि अहिले भर्खरै अस्ति भर्खरै यो बाघहरूको सङ्ख्या अघि पासाङ म्यामले पनि भन्नुभएको थियो, बाघहरूको सङ्ख्या यति भयो नेपालमा चाहिँ एसियामै यो पाटे बाघको सङ्ख्या यति भयो भनेर गर्व गर्ने सरकारले नेपालमा हप्तामा कतिजना आदिवासीहरू महिलाहरू त्यहाँ चाहिँ बाघले खाइरहेछन्, त्यो डेटाहरू चाहिँ किन नभनेको त? त्यो चाहिँ त्यहाँ जनतालाई चाहिँ त्यो इन्फर्मेसन, त्यो राइट टु इन्फर्मेसन छ कि छैन त? कतिजना मान्छे मारियो, किन मारियो भन्ने कुरामा चाहिँ बाघ त संरक्षण गर्नुपर्छ होला, आफ्नो ठाउँमा छ, तर त्यही जङ्गललाई सदियौँदेखि संरक्षण गरेर ल्याउने आदिवासीहरूलाई त्यो प्राकृतिक स्रोत साधन टिप्ने जाने, खान जाने, उपयोग गर्ने, त्यहाँको इन्टरटेनमेन्ट गर्ने उनीहरूलाई चाहिँ अधिकार छैन। अनि बाघलाई संरक्षण गर्ने, बाघले खाएर राष्ट्रिय ट्रमा सेन्टरमा भर्खरै मेरै आफन्त चाहिँ अहिले जीवन मरणको चाहिँ दोसाँधमा हुनुहुन्छ। यो टाउको भाग केही पनि छैन, यो त भित्र हेऱ्यो भने त प्रेसर कुकर घोप्टाएको जस्तो भएको छ।
आदिवासी जनजातिको परम्परागत ज्ञान तथा प्रथाजन्य मान्यताका विभिन्न मूर्त रूपहरू हुन्छन्। यसमध्ये हिमाली आदिवासीहरूमा प्रचलित सोवा रिग्पा आम्ची प्रणाली पनि एक हो। यसको अभ्यास सम्बन्धी आदिवासी जनजाति अनुसन्धान र विकास केन्द्र सिप्रेटले एक अनुसन्धानात्मक पुस्तक प्रकाशित गरेको छ। नेपालमा हिमाली आदिवासीहरूको परम्परागत आम्ची अभ्यास नामक पुस्तकको बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामा ह्युल्मोले एक कार्यक्रमका बीच विमोचन गर्नुभएको थियो। पुस्तकको विमोचन गर्दै स्वास्थ्य मन्त्री लामाले परम्परागत ज्ञानमा आधारित उपचार पद्धति सोवा रिग्पामा आम्चीहरूले पुर्याएको योगदानको प्रशंसा गर्दै बागमती प्रदेशले मान्यता दिएर काम थालेको जानकारी दिनुभयो। तर योग्यता भएका आम्चीहरूको अभाव आफूले झेलेको पनि बताउनुभयो।
विशेष गरेर हाम्रो नेपालको हिमाली क्षेत्रहरूमा र विदेशको तपाईँको इन्डियादेखि लिएर मङ्गोलिया, भुटान, यो सबै ठाउँमा हिमाली जिल्ला, हिमाली देशहरूमा जुन प्र्याक्टिस गरिरहेको यो आम्ची को यो जुन उपचार पद्धति जुन थियो त्यसलाई एउटा डकुमेन्टेसन गर्ने काम गर्नुभएको छ। यो डकुमेन्टेसन यति महत्त्वपूर्ण हुँदो रहेछ। अब यो कतिपय कुराहरू हाम्रो आदिवासी जनजातिहरूले हिजोको दिनमा प्र्याक्टिस गरिरहेको चिजहरू डकुमेन्टेसनको कमीले गर्दाखेरि हामीले पुस्तान्तरण ट्रेडिसनल हाम्रो नलेजहरूले तपाईँको पुस्तान्तरण गर्न नसकिने जुन समस्या थियो, यसले एउटा ठुलो फड्को पारेको छ। म यो सिप्रेटलाई म हार्दिक।
सोही कार्यक्रममा आम्ची एसोसिएसनका उपाध्यक्ष खेन्पो मेनला फुन्चो गुरुङले नेपालमा आम्ची पद्धतिलाई सरकारले मान्यता नदिएको बताउनुहुँदै बाहिरी राष्ट्रमा आम्ची पद्धतिलाई सरकारले मान्यता दिई विद्यालय स्थापनादेखि आम्ची उत्पादनमा अग्रसरता रहेको बताउनुभयो।
हिमाली क्षेत्रमा सबै आम्चीले सहयोग गरेको, आम्चीले त्यो उपचार गरेको, तर आम्चीले पनि सरकार तर्फबाट अब अथवा गाउँपालिका अथवा नगरपालिका एक सुख छैन, आफ्नो पोकेटबाट पैसा निकालेर सबै गाउँले सहयोग अहिलेसम्म सहयोग गरेको छ। त्यसै गरेर अहिले हाम्रो यहाँ तपाईँहरू यहाँ यो हिमाल आम्चीको बारेमा हाम्रो यो किताब धेरै वर्ष मेहनत गरेर यहाँ चुन नुब्री अब मुस्ताङतिरको यो अनुसन्धान गरेर यो किताब निकालेको धेरै खुसी भयो। धेरै यो हामीले पनि यो फाइदा हुन्छ, हामीले पनि सहयोग हुन्छ बोले म आशा गर्दैछु। यस्तै हामीले पनि एउटा यो डोल्पाबाट एउटा किताब निकालेर लिएको छ, त्यो पनि हामीले यो डक्टरले सहयोग गरेर हामीले किताब पनि छापेको छ। आज मैले त्यो बिर्सिनु लाग्यो। तर गाह्रो के छ भने मैले मेरो आफ्नो तर्फबाट गाह्रो के छ भने यो किताबहरू धेरै छाप्छ के, तर सबै इङ्ग्लिसमा छाप्छ, नेपालमा छाप्दैन, हाम्रो घर भाषामा छाप्दैन। अनि हामीले के थाहा, म त इङ्ग्लिस पढ्नु सक्दैन है, गाह्रो भयो। हाम्रो अस्ति छापे पनि धेरै पतलो किताब छ, त्यो पनि 4-5 वर्षमा हामीले छापेको हो। त्यो डब्लुआइबी अफिसले सहयोग गरेर हामीले छापेको। त्यसको महत्त्व के छ मलाई पनि अलिकति बुझेन। तर त्यो चाहिँ के हो भने यो औषधि छ नि, जुन कस्तुरी छ नि, कस्तुरी यो कस्तुरी बेच्नु मिल्दैन, कस्तुरी युज गर्नु मिल्दैन, तर कस्तुरीको सट्टामा औषधि के हाल्ने हो त्यो बारेमा हामीले यो छ, त्यो एउटा किताब छ। त्यो किताब चाहिँ हाम्रो डब्लुडब्लुएफले छापेको एकदम महत्त्वपूर्ण त्यो किताब हो। पहिला हाम्रो के अरे हाम्रो हिमाली भाषामा छ त्यो किताब, अहिले इङ्ग्लिसमा निकालिसक्यो।
मुस्ताङको लोमाथाङ र गोर्खा जिल्लाको चुमनुब्री क्षेत्रमा गरिएको अनुसन्धानमा आम्ची पद्धतिप्रति जनताको विश्वास रहेको र जडीबुटीको संरक्षण सम्भव भएको विवरण उल्लेख छ। शेर्पा समुदायको विभिन्न चाडहरू मध्येको एक महत्त्वपूर्ण चाड फाङ्गी मनाएका छन्। शेर्पा कार्यक्रम आयोजकले शनिबार एक कार्यक्रमको आयोजना गरी फाङ्गी चाड हर्षोल्लासका साथ मनाएको हो। शेर्पा समुदायको विभिन्न चाडहरू मध्येको एक महत्त्वपूर्ण चाड फाङ्गी मनाएका छन्। शेर्पा कार्यक्रम आयोजकले शनिबार एक कार्यक्रमको आयोजना गरी फाङ्गी चाड हर्षोल्लासका साथ मनाएका हुन्। बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा शुभकामना दिनुहुँदै उहाँले भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्नु आवश्यक रहेको धारणा राख्नुभएको थियो।
Naturally Nepal once is not enough, एकचोटि आएर पुग्दैनन्। अब एकचोटि आएर हिमाल हेरेर गइसकेपछि त पुग्यो त, तर यहाँको आदिवासीहरूको विभिन्न प्रकारको अनुहारहरू, फेसहरू, त्यस्तै गरेर यहाँको कला संस्कृति, चाडपर्वहरू, हाम्रो फङ्गी लगायत लोसार चाडपर्वहरूको कारणले गर्दाखेरि पनि विदेशी पाहुनाहरूलाई फेरि दोहोऱ्याइ तेह्राइ नेपाल आउने वातावरण हामीले क्रिएट गरेका छौँ, जसको कारणले गर्दाखेरि नेपालमा ठुलो मात्रामा रेभेन्यू जेनेरेट गर्ने, रोजगारी सिर्जना गर्नेदेखि लिएर यो सबै कामहरू हामीले गरिरहेको छौँ। अर्को कुरा अघि यहाँ हाम्रो पूर्व दाइले राखिसक्नु भएको छ, हाम्रो इमान्दारिता। विदेशी पाहुनाहरूलाई हिमाल चढ्दाखेरि होस् अथवा ट्रेकिङ जाँदाखेरि होस्, उहाँहरूलाई हामीले सेवा प्रदान गरेर हामीले कुनै पनि पैसा कमाउने नाममा, कुनै पनि बहानामा हामीले आफ्नो इमान्दारिता, जुन हाम्रो ब्रान्ड छ हिमाली क्षेत्रको, त्यसलाई कहिले पनि तपाईँको हटबड हुन दिनु हुँदैन र नदिनु हुनको लागि पनि म सबै सामु हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो आजको यो फङ्गी पर्व जुन छ, यो यसको सफलताको र आगामी दिनमा पनि तपाईँहरूले यसरी नै आफ्नो तपाईँको मनोरञ्जनको देखि लिएर आफ्नो चाडपर्वहरूलाई संरक्षण गर्ने कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
सोही अवसरमा शेर्पा कार्यक्रम आयोजकले अनलाइन मार्फत आयोजना गरिएको स्याब्रु प्रतिस्पर्धीहरूलाई पुरस्कार सहित प्रमाणपत्र वितरण गरिएको थियो। अनलाइन मार्फत आयोजना गरिएको स्याब्रु प्रतियोगिताको प्रथम स्थानमा खुम्बु लोप्टा छोक्पा, दोस्रो स्थानमा टाक्सिन्दु शेर्वा किदुक, यसैगरी तेस्रो स्थानमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्र बेल्जियमले हासिल गर्न सफल भएको छ। कार्यक्रममा बोल्नुहुँदै संविधान सभा सदस्य आङदावा शेर्पाले वर्तमान अवस्थामा शेर्पा समुदायले मनाउँदै आएका कतिपय चाडपर्वहरू लोप हुँदै गएको र युवा समुदायले जगेर्ना गर्न जोड दिनुपर्ने बताउनुभयो।
हाम्रो मौलिक संस्कृति पहिचान र हाम्रा चाहिँ
समुदायसँग सम्बन्धित विभिन्न गतिविधि र कार्यक्रमहरू बेला बेलामा आयोजना गर्ने गर्नु भएर शेर्पाहरूलाई एउटा चाहिँ एक ढिक्क ल्याउनुको साथसाथै समुदायभित्र विभिन्न रचनात्मक क्रियाकलापहरूलाई निरन्तरता दिइरहन भएको छ र यसलाई यो अहिले पछिल्लो नयाँ कार्य समितिले पनि त्यसलाई निरन्तरता दिँदै अझ चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढ्नुभएकोमा हामी शेर्पा समुदाय उत्साहित छौँ र यसले एउटा युवा माझमा पनि एउटा प्रेरणाको सन्देश दिनेछ भन्ने आशा र विश्वास गर्न चाहन्छु। आज विशेष गरी यहाँ हामी माझ संयोगले यो बागमती प्रदेश अथवा 3 नम्बर प्रदेशका चाहिँ स्वास्थ्य मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा आउनु भएको छ। उहाँ धार्मिक हिसाबले हामी एउटै धार्मिक समुदाय हिमाली आदिवासीको साझा पहिचान, त्यसै गरी चाहिँ अब योल्मो समुदायबाट हुनुभए तापनि संयोगले फेरि हामी शेर्पाको सोलुखुम्बुकै र शेर्पाकै ज्वाइँ पर्नु भएको छ। हामी धेरै भाग्यमानी छौँ। त्यही हिसाबले पनि उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाउनु एउटा चाहिँ अहोभाग्य मात्र नभएर यसले एउटा विशेष चाहिँ यसबाट एउटा हामीले यसको प्रतिफल प्राप्त गर्छौँ भन्ने पनि मैले आशा गरेको छु। किनकि शेर्पा लगायतका हिमाली आदिवासीहरूको विभिन्न चाडपर्वहरू चाहिँ धेरै दर्जनौँ किसिमको चाडपर्वहरू आफआफ्नो महत्त्वको रहे तापनि आफ्नो समुदायभित्र मात्रै सीमित रहँदै आएको र त्यो पनि आफ्नो समुदायभित्र पनि लोप हुँदै गएको, जस्तो अहिले फाङ्गी शेर्पाभित्रै पनि कतिलाई यो चाहिँ नौलो विषयको रूपमा रहेको छ भने अब यो मनाउँदै गरेको समुदाय त्यो ठाउँमा पनि सम्भव त लगभग लोप हुँदै गइराखेको अवस्था छ भने यस्ता चाडहरूलाई यो हाम्रो मौलिक परम्परालाई आफ्नो पहिचानसँग जोडिएको हिजोको हामी हिजो परापूर्वकालदेखि एउटा चाहिँ प्रकृति पूजक भएको आदिवासीहरू, हुन त सबै आदिवासीहरू प्रकृति पूजक हुन्, तर अहिले पछिल्लो समयमा विभिन्न आस्थामा भाँडिए तापनि प्रकृति पूजा गर्ने जुन प्रचलन छ त्यो चाहिँ अहिले पनि निरन्तरता रहेको विभिन्न ठाउँहरूमा केहीमा चाहिँ यो खेतीपाती सकेपछि अथवा पशुपालन र विशेष गरी शेर्पाहरू पशुपालन र खेती किसान गर्ने भएको हुनाले यो चाहिँ अब एभरेस्ट हाम्रो तेन्जिङ नोर्गे शेर्पाले हिमाल आरोहण गर्नुभन्दा पूर्व त्योभन्दा अगाडि शेर्पाहरूको आफ्नो मौलिक पेसा भनेकै खेती र चाहिँ पशुपालन भएकोले पशुपालन क्षेत्रहरूमा यारजाङ भनेर गर्दो रहेछ। त्यसै गरी विभिन्न ठाउँहरूमा यारजाङ अहिले पनि मनाइँदै आएको छ। फरक फरक स्वरूपमा, फरक फरक ठाउँमा, फरक तरिकाले भए तापनि उद्देश्य एउटै छ कि प्रकृतिले दिएको यो वरदानमा हामीले गरेको मेहनत अनुसार जुन चाहिँ फल प्राप्त भयो, जस्तो किसानहरूले आफ्नो उब्जनी राम्रो भए बापत यो प्रकृतिलाई धन्यवाद भन्ने र आफ्नो पुर्खाहरूलाई सम्झेर पुर्खाहरूको नाममा स्मरणमा उहाँहरूलाई पुज्ने लगायतको हिजो चाहिँ गर्थ्यो भने यो फाङ्गीमा पनि त्यस्तै गरी यो सोलुखुम्बुको खुम्बु क्षेत्रमा मात्र को केही एउटा चाहिँ पकेट एरियामा यो फाङ्गी चाहिँ धुमधामका साथ मनाउने गरिएको थियो र त्यसमा त्यसलाई काठमाडौँमा आउनुहुनेहरूले शेर्पा सेवा केन्द्रमा पनि फाङ्गी भनेर झन्डै हप्ता दिन जस्तै नै चाहिँ एउटा पिकनिककै रूपमा अहिले लोसारमा जसरी पैसा उठाएर हामी पिकनिक मनाउँथ्यौँ त्यसै गरी हामीले पनि धेरै धेरै वर्ष पिकनिक खाएका थियौँ हाम्रो खुम्बुको चाहिँ साथीहरूसँग।
यसैगरी नेपाल शेर्पा विद्यार्थी संघका अध्यक्ष पासाङ शेर्पाले समुदायको उत्थान र पहिचानको लागि नीतिगत रूपले अघि बढ्नुपर्ने बताउनुभयो।
यो फाङ्गी साँझ एउटा हाम्रो शेर्पा समुदायको एउटा लोपोन्मुख चाडमध्ये एक हो मलाई लाग्छ। र सम्भवतः हाम्रो आजको यस कार्यक्रम संयोजकज्यूले यस फाङ्गी साँझ के हो र कसरी मनाउनु पर्छ भन्ने विषयमा थोरै वर्णन गरिदिनु भएको भए अझ हामीलाई सहज हुने थियो कि फाङ्गी साँझ हामीले समुदायमा कसरी मनाउनु पर्ने रहेछ र कसरी मनाउँदै गर्दाखेरि समुदायमा हाम्रो भाषा धर्म कसरी जोगिने रहेछ अथवा हाम्रो संस्कृतिहरू कसरी जगेर्ना हुने रहेछ भन्ने कुरा हामीलाई अझ प्रश्न हुने थियो। यद्यपि म के भन्न चाहन्छु भने हामीले फाङ्गी साँझ आयोजना गर्दै गर्दाखेरि शेर्पा इभेन्ट्सले जसरी यो फाङ्गी साँझ आयोजना गर्नमा जुन अहोरात्र खटेर समुदायमा एउटा संस्कृतिलाई जगेर्ना गर्ने जुन सङ्घर्ष गर्नुभएको छ, यसप्रति शेर्पा इभेन्ट्सका सम्पूर्ण कार्य समितिहरूलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो भाषा, धर्म, कला, संस्कार, संस्कृति यसरी नै परम्परालाई जोगाउनका निमित्त जसरी उहाँहरूले आज हामीमा फाङ्गी साँझको उपलक्ष्यमा यहाँ हामीलाई विभिन्न भेला गराएर हामीलाई निम्त्याउनु भएको छ र आशा छ भविष्यमा यसले सार्थकता पाउनेछ। जसरी हामीले आज लोसार मनाउँछौँ त्यसरी नै भोलिको दिनमा यो फाङ्गी साँझले पनि सार्थकता पाउनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
शेर्पा कार्यक्रम आयोजक अध्यक्ष निमा तेन्जी शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा फाङ्गी कार्यक्रमका संयोजक आङ पेम्बा शेर्पाले कार्यक्रमको विषयमा जानकारी दिनुभएको थियो। 90औं तामाङ पहिचान दिवसको अवसरमा आयोजित 7औं तामाङ ज्ञान महोत्सव सम्पन्न भएको छ। महोत्सवमा विभिन्न विषयमा प्यानल छलफलको आयोजना गरिएको थियो। त्यही श्रृङ्खलामा तामाङ मुक्ति आन्दोलनको बाटो विषयक प्यानल छलफल आयोजना गरिएको थियो। तामाङ डाजङ, तामाङ राष्ट्रिय पुस्तकालय र तामाङ नाङखुर लगायतका संस्थाले आयोजना गरेको कार्यक्रमको अन्तिम दिनको सो प्यानल छलफलमा विभिन्न क्षेत्रका तामाङ अगुवासँग नागरिकले प्रत्यक्ष सवाल जवाब गरेका थिए। थप सामग्रीका साथमा हाम्रा सहकर्मी सुजन सुनवारको यो विशेष रिपोर्ट।
काठमाडौँको बौद्ध स्थित तामाङ भवनमा त्यस दिनको चहल पहल नै अर्कै थियो। कार्यक्रम सातौं तामाङ ज्ञान महोत्सवको थियो। विशिष्ट वक्ताहरूलाई प्यानलमा राखेर तामाङ मुक्ति आन्दोलनको बाटोबारे विचारहरू सुन्ने र सुनाउने कार्यक्रम आयोजना गरिएको थियो। प्यानलमा हुनुहुन्थ्यो तामसालिङ पार्टीका पूर्व अध्यक्ष परशुराम तामाङ, जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योन्जन, सामाजिक अभियन्ता बुद्ध छिरिङ मोक्तान, तामसालिङ सङ्घर्ष समितिका अध्यक्ष जय गोले र नेपाल तामाङ घेदुङका कार्यवाहक महासचिव जगतमान लामादोङ। कार्यक्रम सहजीकरण गरिरहनुभएका सञ्चारकर्मी कुमार यात्रुले सबैभन्दा पहिले सबै प्यानलिस्टहरूलाई तामाङ मुक्ति आन्दोलनको अबको बाटो विषयमा आफ्नो धारणा राख्न समय दिनुभएको थियो। यस क्रममा वक्ताहरूले तामाङ मुक्ति आन्दोलनले पूर्णता प्राप्त नगरेको, राजनीतिक दलहरूले अल्मल्याइरहेको विचार राख्नु भएको थियो। अभियन्ता बुद्ध छिरिङ मोक्तानले राजनीतिक दर्शनमा स्पष्टता नभई तामाङ मुक्ति सम्भव नभएको बताउनुभयो भने तामसालिङ सङ्घर्ष समितिका अध्यक्ष जय गोलेले तामाङ समाज राजनीतिक रूपमा विभक्त भएकै कारण उपलब्धि हात नपरेको बताउनुभयो।
तामाङ के हो र तामाङलाई किन मुक्ति चाहियो र त्यसको लागि आन्दोलनै गर्नुपर्ने परिस्थिति किन भयो भन्ने विषयमा हामीले कन्सन्ट्रेट गऱ्यौँ भने मोस्ट प्रब्ली हाम्रो आजको डिबेटलाई त्यहीँभित्रबाट हामी ल्याउन सकिन्छ। तामाङ एउटा जाति नाम हो। यसको यो जाति नामलाई पोलिटिकली हेर्ने फरक फरक दृष्टिकोणहरू छ। स्ट्याब्लिस्ड पोलिटिकल थ्योरिजहरूले यो जाति नामलाई हेर्ने फरक फरक दृष्टिकोणहरू छ। त्यसमाथि पनि स्ट्यान्डर्ड दृष्टिकोण तिनवटा छ। लिबरल दृष्टिकोण, लिबरल फिलोसफिकल लाइनबाट हेर्ने हो भने उनीहरूले कुनै पनि जाति नामलाई वा राष्ट्रियतालाई वा नेसनलाई, तामाङ जस्तो एउटा राष्ट्रियतालाई, राष्ट्रलाई, जातिलाई पोलिटिकल कन्स्टिट्युएन्सीको रूपमा मान्दैन। लिबरल डेमोक्रेसीको कुरा गर्ने हो भने संसारभरि नै उनीहरूको लागि all man are just an individual र त्यो इन्डिभिजुअल चाहिँ अ फ्री म्यानको कन्सेप्टबाट आउने हो। अब नाउ त्यही अवधारणाबाट यो लिबरल डेमोक्रेसीको कन्सेप्ट, युनिभर्सल फ्रान्चाइजको कन्सेप्ट भनेको भोटिङ राइट्सको कन्सेप्ट र त्यो भोटिङ राइट्समा one man one vote, one adult फ्रान्चाइजको आधारमा one adult man and one भोटको आधारमा हामीले गभर्मेन्ट निर्माण गर्ने एउटा आइडिया जुन यो स्कटिस इङ्ग्लिस पोलिटिकल इन्लाइटनमेन्ट थिङ्कर्सहरूले निर्माण गरे, त्यो कुराको नै ग्लोबलाइज हुँदै जाँदाखेरि नेपालमा पनि त्यो अहिले लिबरल डेमोक्रेसीको रूपमा अहिले यहाँ प्रिभेल भइरहेछ। र त्यो कालको डेमोक्रेसी चाहिन्छ भनेर पनि नेपालमा धेरै किसिमको आन्दोलनहरू भए र त्यो खालको डेमोक्रेसी आइसकेपछि मात्रै तामाङहरूको पनि मुक्ति हुन्छ भन्ने एसपिरेसन चाहिँ हाम्रो तामाङहरूले राखेको हुनाले 2007 सालको यो डेमोक्रेटिक मुभमेन्टदेखि नै तामाङहरूले पार्टिसिपेट गरे।
तामाङहरूलाई जब यो खस आर्यबाट यो राज्य विस्तारको प्रारम्भ भयो, तीबाटै हामी विभेदमा परेका कुराहरू हामी सबैलाई थाहा छ, किनभने यहाँ उपस्थित सबै वेल नोन हुनुहुन्छ, जसलाई लिखित रूपमै 1910 को मुलुकी ऐनबाट हामीलाई विभेदमा पारिएको छ। आज त्यो विभेदको कारणले, सायद त्यो 250-60 वर्षको विभेदको कारणले हाम्रो मानसिकता, हाम्रो आत्मविश्वासहरू हामीले गुमाएका छौँ। आज जति पनि हामीले यो बिचबिचमा आन्दोलन भएको छ, अरूकै अगुवाईमा आन्दोलनहरू भइरहेको छ, त्यसमा खालि हामीले होस्टेमा भैँसे गरिरहेका छौँ। साँच्चीकै तामाङ मुक्तिको लागि, यो राज्यबाट भएको विभेदको लागि र हामी आफैमा पनि एउटा आत्मविश्वास बिल्डअप गर्नका लागि चाहिँ हामीले आन्दोलन गरेका छौँ कि छैनौँ, यो चाहिँ समीक्षा हुनुपर्छ भन्ने मेरो बुझाइ छ। अब हामीले हाम्रो मुक्तिको लागि तामाङ साँच्चीकै यो देशमा र यो संसारभरि तामाङ चिनिनको लागि अब हामीले पक्का आन्दोलन अथवा हामीले एउटा गोरेटो कोर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यसपछि बोल्ने पालो भएका नेपाल तामाङ घेदुङका कार्यवाहक महासचिव जगतमान लामादोङले घेदुङले गरिरहेको प्रयासका बारे बताउनु भएको थियो।
मेरो पालोमा ताम्सालिङ आएन भने मेरो छोराको पालोमा चाहिँ कन्फर्म आउँछ भन्ने मलाई लाग्छ। मेरो छोराको पालोमा पनि आएन भने नातिको पालोमा त कसरी नआउला भन्ने त्यो पनि भन्न सक्छु म। त्यसैले अहिलेको आन्दोलन अथवा मुक्ति आन्दोलनको कुरा जे भन्नुहोस् तपाईँ, त्यसलाई हाम्रो पालोमा सक्यो भने अहिले नै मुक्ति प्राप्त गर्ने हो हामीले। अब हामीले अहिले मुक्ति भएनौँ भने हाम्रो नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ अथवा नेपाल तामाङ घेदुङलाई लाग्छ। यो त्यसो भनिरहँदाखेरि अघि भने मैले नेपाल तामाङ घेदुङ सुधारमुखी अथवा सुधारवादी सङ्गठन नै हो, किनभने त्यो भलै त्यसले राजनीतिक मुद्दाको कुरा गर्छ, आन्दोलनको कुरा गर्छ, पहिचानको कुरा गर्छ, त्यो हुँदा हुँदै पनि उसको आफ्नो खालको लिमिटेसन अथवा सीमा छ। त्यो सीमामा बसेर धेरै कुराहरू गर्नुपर्नेछ। त्यो भनिरहँदाखेरि फेरि अहिले यो तामाङ मुक्ति आन्दोलनलाई अगाडि बढाउने कुरामा फेरि नेपाल तामाङ घेदुङले मात्रै सम्भव छ त भन्दाखेरि हाम्रो छैन, सम्भव छैन। यसलाई अहिलेको सुधार उन्मुख कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामीले देखेको चाहिँ यो चाहिँ नेपाल तामाङ घेदुङ भयो एउटा संस्था। त्यो सँगसँगै अर्को चाहिँ तामाङ र ताम्सालिङको लागि भनेर खोलेका संस्था अथवा सङ्गठनहरू भए होइन, अर्को चाहिँ विभिन्न दलमा आबद्ध सङ्गठनहरू नै हो भन्ने हाम्रो बुझाइ हो।
यसपछि बोल्नुभएका पूर्व राजदूत डाक्टर गणेश योन्जनले परिवर्तित समय अनुसार तामाङ मुक्तिको बाटो पनि फरक हुने विचार राख्नुभयो भने परशुराम तामाङले तामाङ मुक्ति सम्भव भएको बताउनुभयो।
अब यसलाई एउटा साँच्चीकै एउटा सङ्गठनात्मक एउटा संरचना बनाएर अब हामी अगाडि बढ्नुको विकल्प मैले देख्दिनँ। नत्र भने हामीले अहिले अब 33 वर्ष भएछ, अघि बुद्ध छिरिङजीले भन्नुभयो नि यो सोसियल डेमोक्रेसीको कुरा होइन, मार्क्सिस्टको कुरा, 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गरियो होइन, अब 4 सालमा चाहिँ नि प्रजा परिषद भनेर एउटा डेमोक्रेटिक पार्टीको रूपमा त्यसलाई टङ्का आचार्यहरूले स्थापना गर्नुभयो। तर अहिले 33 वर्षसम्म आइपुग्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि अब यो सङ्घीय पनि हो कि होइन, सङ्घीय हो कि होइन, यो यहाँहरू सबैले बुझिरहनु भएकै छ के साँच्चीकै सङ्घीय हो? यो भूगोलको सङ्घीयता हामीले खोजेको हो र? हामीले एउटा स्वायत्त, हाम्रो अधिकार सम्पन्न एउटा स्वायत्त ताम्सालिङको हाम्रो सपना थियो। त्यसैले त्यो सपना प्राप्तिको लागि अघि जय गोलेजीले भन्नुभयो यो ताम्सालिङ संयुक्त सङ्घर्ष समिति होइन, अब कसै कहिले हाँस उठ्छ होइन, अब सङ्घर्ष समिति भनेको छ, अब खै कहिले मतलब कहाँ हो सङ्घर्ष भएको थियो, त्यो सङ्घर्ष समितिमा को छ भन्दाखेरि एमाले छ, काङ्ग्रेस छ, माओवादी छ होइन, राप्रपा छ, कहाँ गयो त त्यो पार्टीहरू? जसपा पनि छ होइन। अब तर खोइ त आन्दोलन।
तपाईँहरू यो आन्दोलनमा अगाडि बढ्नुहोस्, किनभने हामीले एउटा बिन्दुसम्म पुर्याइसक्यौँ। तामाङहरूको चलन के छ भन्नुहुन्छ भने म नढाँटी भनौँ, हामी हाम्रो चलन हाम्रो पद्धतिमा चाहिँ के रहेछ भने हिँडेर साथीहरू कहाँ पुगिसके त्यहाँबाट यात्रा सुरु नगर्ने, जहाँबाट पहिलोले सुरु गर्यो त्यहाँबाट यात्रा सुरु गर्ने। त्यसो गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारण अहिले हामी कहाँ पुगेको छौँ, हामीले कहाँ पुर्यायौँ, तपाईँहरू त्यहाँबाट हिँड्नुहोस्। अगाडि बढ्ने ठाउँ खुल्ला छ, आकाश खुल्ला छ, बाटो खुल्ला छ र तपाईँको चाहने मान्छेको लागि त म भन्छु सारा संसार खुल्ला छ। त्यसो भएर मेरो चाहिँ सल्लाह के हो भने कमिटमेन्ट अब को कुरा त 50 वर्ष कमिटमेन्ट गरिसकेपछि यही आन्दोलन बिताइसकेपछि अब तपाईँको 20 वर्ष होला होइन, यो ठुलो कुरा हुँदैन मेरो लागि भन्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब बाँकी रह्यो तपाईँहरूले नयाँ विचार दिनु भएन, कुरा गर्नु भएन, पुरानै कुरा सुन्यौँ, वास्तवमा हो पुरानै कुरा गर्यो। तर म एउटा तपाईँहरूलाई भन्छु, अहिले मैले गरेको कुरा चाहिँ पुरानो मात्रै थिएन है, किनभने आजसम्मको तपाईँहरूले भन्नुभयो नि आन्दोलन चाहिँ असफल भयो, तामसलिङ आन्दोलन अथवा तामाङ राष्ट्रिय मुक्ति आन्दोलन असफल भयो, हो असफल भयो। तर यसको अर्थ म यो भन्दिनँ कि पहिला जुन बेलामा हामीले जे सुरु गरेको थियौँ त्यहीँ छौँ, म त्यो चाहिँ मान्दिनँ। फेरि हामीले धेरै विकास गरेको छौँ। आज यतिसम्म हुनु पनि सायद हामीले सुरु नगरेको भए हुन त सुरु त हुन्थ्यो होला, हामीले नगरे अर्कोले गर्थ्यो होला होइन, तर यहाँसम्म आउनुमा पनि हाम्रो पनि योगदान छ भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो असत्य होइन होला जस्तो लाग्छ मलाई।
तामाङ मुक्ति आन्दोलनको बाटो अनेक कालखण्डमा फरक फरक ढङ्गले तय भएको भए तापनि सबैको बुझाइ फरक भएको सहभागिताहरूको तर्क थियो।
नयाँ कुरो के आउँदैन, आन्दोलनै आउँदैन। यो तामसलिङ हाम्रो एउटा संयुक्त सङ्घर्ष समितिको दाइले नै भन्नुभयो, यो त मैले आजदेखि होइन, आजभन्दा 5-7 वर्ष अगाडिदेखि भनेको हो। यो सङ्घर्ष समिति किन यो चाहिँ यो हुँदैन कि नयाँ बनाउनु पर्यो? होइन भने मैले देख्छु, दाइले चित्त नदुखाउनु होला होइन, तामसलिङ सङ्घर्ष समितिबाट जहिले पनि दाइ एक्लै हुनुहुन्छ कि गाउँमा बसेर आन्दोलनकारी। अस्ति यहाँ अघि यहाँ यथार्थ कुरा आयो नि त होइन, यहाँ साथीले कुरा उठाउनु भयो नि त होइन। त्यो स्थिति छ भने दाइ किन त्यो संयुक्त सङ्घर्ष समितिको संयोजक भनेर एउटा कार्यक्रममा पाहुना बन्नलाई मात्र हिँड्नुहुन्छ भनेर त त्यो त एकदम बेइज्जतको कुरा हुन्छ के।
तपाईँ अहिले तामसालिङ दल चाहिने भन्नु उहाँले खोल्नुभयो, फेल भयो। तपाईँहरूको दलको बसमा म बसेको छु सर, तपाईँले चिन्नुहुन्न थियो होला।
जहाँ जहाँ तामाङहरूको प्रदर्शन छ, तपाईँहरू आफैले साँच्चीकै आन्दोलन तपाईँको तामाङलाई चाहिँ एउटा मुक्ति पाउनुपर्छ भनेर सोच्नुहुन्छ भने तपाईँले आफ्नो आफ्नो ठाउँबाट पनि सुरु गर्नुपर्छ कि जस्तो खालको यस्तो खालको परिवर्तन जसले गर्दा चाहिँ यहाँ काठमाडौँको तामाङ रसुवामा गएर त्यहाँ यस्तो कार्यक्रम गर्न सकौँ न, त्यहाँ जमघट हुन सकौँ न, यहाँको मकवानपुरमा गएर जमघट हुन सकौँ न, काठमाडौँमा भवन बन्न सक्छ, मकवानपुरमा सकिँदैन।
सहभागीहरूले तामाङ मुक्ति आन्दोलनको एजेन्डामा थप परिमार्जनको आवश्यकता औँल्याउनु भएको थियो। नेपालका आदिवासी भूमिपुत्र तामाङ पहिचानका बिम्बहरू मासिँदै गएकोमा सहभागीहरूको चिन्ता थियो।
हामी चाहिँ भारतमा चाहिँ तामाङहरूले समाज चलाउँदाखेरि चाहिँ तामाङको हितको लागि काम गर्नुपर्छ र तामाङ जातिको निम्ति र तामाङ भाषाको निम्ति, तामाङ संस्कृतिको निम्ति भनेर हामी आन्दोलन गर्छौँ। र हामीले आन्दोलन 1980देखि 2002सम्म 2 इयर्स, 22 इयर्स हामीले फाइट गरेर हामीले भारतको संविधानभित्र अन्तर्भुक्त गरेर हामी सेड्युल ट्राइब भनेर हामीले भारतभित्र हामी एउटा त्यहाँको सेड्युल ट्राइब भनेर चाहिँ त्यहाँको पक्का नागरिक भनेर हामीले प्रुफ, हामीले अहिले हाम्रो पहिचान पाइसकेको छ।
सिन्धुलीरी बोर्बा म्यासेज ङाइ तिला मुला हैन रङनिसे तामाङ विद्यार्थी घेदुङ, तामाङ महिला घेदुङ जुन पनि भारतीय संगठन गरे मुला नेपाल तामाङ घेदुङला थेनी गर्दा रङनिसे दोनबा सन्देश तिगागी नेपाल तामाङ विद्यार्थी घेदुङ से तिगैला आदो हैन महिला घेदुङ से तिगैला आदो तिला बिसम नेपाल तामाङ घेदुङला लाना तामाङला मुद्दा गदे उठब लबा गेले आरे ओरङ सुङला बिसम गान्छे दा हारला सिलोप्तोबा रङ्गी ग्यामसे गान्ते तिगा सिप सिक्ति दोबा गान्छे रङला तामाङला मुद्दा गदे रङला समुदायला लागि पछाडि पर्दिबा याङला समुदायला ngaछा बोर्बा लागि तामाङ घेदुङ त ताम आखान छम गान्छे हाजिबा पार्टी गान्छे दा तेन्दोबा हाजिबा पार्टी दा गान्छे लासो लासीमाम सगुन फुलदोबा थेदा ngaला याहार मुद्दा दोन सिदोजी थेन लसिङाला याहारी ताम छोटोला ngaछाला दिन हेन्देन ngai रङला गोइलो रङला श्यामादेन आङरे पन्छिङा हामुला त्यसलाई लागि आफू दन याहारी गौरवान्वित जामे जंगाई रङदा ठान्दी मुला। तर
कि हामी मुक्ति के को लागि खोजिरहेका छौँ? मुक्तिको परिभाषा, सुखको परिभाषा म पनि सुनाउँदै सुनाउँदै नेपालका धेरै जिल्लाहरू घुमिरहेको छु। म पर्सनालिटी डेभलपमेन्ट ट्रेनर हुँ र त्यहाँ घुम्न जाँदाखेरि मलाई त्यहाँ भएका तामाङले भन्दा पनि गैर तामाङले मलाई बोलाउँछन् प्रशिक्षकको रूपमा। मेरै तामाङले मलाई बोलाउँदैनन्। त्यो किन बोलाएन मलाई थाहा भएन। म सकारात्मक सोच अनि जीवन परिवर्तनका कुराहरू सिकाउँदै हिँड्छु, सिक्दै पनि जान्छु। अब हामी मुक्ति के हो भन्दा पनि मुक्ति केमा खोजिरहेका छौँ, केबाट खोजिरहेका छौँ भन्ने कुरा। अब हाम्रो एकदमै श्रद्धेय व्यक्ति डाक्टर गणेश योन्जनजी हुनुहुन्छ। क्षमता र योग्यता भइसकेपछि उहाँलाई डाक्टर बन्न कसैले पनि रोक्न सकेनन्।
पूर्णमान घिसिङलाई इन्जिनियर बन्न कसैले पनि रोक्न सकेन। शम्भु तामाङले सगरमाथामा पाइला टेक्यो, कान्छो आरोहीको रूपमा उनलाई पनि कसैले छेक्न सकेन उनको क्षमता र योग्यताको कारणले। हामीले मुक्तिको कुरा गरिरहँदाखेरि हाम्रो समुदायका मान्छेहरूको क्षमता र योग्यता विकासको काम चाहिँ गरिरहेका छौँ कि छैनौँ त?
गौहत्यामा परेका तामाङहरूको सन्दर्भदेखि परम्परागत पेसाहरू, व्यवसायहरू संरक्षणका सवालमा पनि कुरा उठेको थियो। आदिवासी तामाङहरू इतिहासदेखि नै सङ्घर्ष गर्दै आएका छन्। यो संवादले पनि थप सङ्घर्षको आमन्त्रण गरेको पाइन्छ। क्यामेरामा तेज किराँतीका साथमा सुजन सुनुवार, काठमाडौँ।
तामाङ स्रष्टा झ्याम्याङ लामाको 103औं जन्म जयन्तीको अवसरमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। नेपाल तामाङ घेदुङ संघीय कार्यालय झ्याम्याङ लामा स्मृति प्रतिष्ठानले चुचेपाटी स्थित घेदुङकै सभाहलमा आयोजना गरिएको कार्यक्रममा घेदुङका पूर्व अध्यक्ष कुमार योन्जनले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा उहाँले झ्याम्याङ लामाले तामाङको संस्कृति, ताम्बाको संरक्षण र तामाङ गीत सङ्गीतमा खेलेको भूमिकालाई सम्झँदै तामाङ स्रष्टा झ्याम्याङ लामाको सम्झनामा शालिग निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। घेदुङका कार्यवाहक महासचिव जगतमान लामा दोङले कार्यक्रमको विषयमा प्रश्न पार्नुहुँदै आगामी दिनमा घेदुङले झ्याम्याङ लामाको सम्झनामा थप कार्यक्रमहरू गर्ने बताउनुभयो। यसैगरी वरिष्ठ कलाकार चन्द्र कुमार मोक्तानले तामाङ समुदायमा अग्रस्रष्टाको कदर गर्न नसक्नु दुखद भएको बताउनुहुँदै उहाँले तामाङ संस्कार संस्कृतिको क्षेत्रमा झ्याम्याङ लामाले गर्नुभएको योगदानको सम्झना गर्नुभएको थियो। नेपाल तामाङ घेदुङका उपाध्यक्ष तथा झ्याम्याङ लामाको छोरी सीता गोलीले झ्याम्याङ लामाको योगदानलाई समुदायले कदर गर्न नसकेको भनाइ राख्दै यस प्रतिष्ठानबाट बढीभन्दा बढी कार्यक्रमहरू गर्नुपर्ने बताउनुभयो। नेपाल तामाङ घेदुङका सह अध्यक्ष कुमार घिसिङको अध्यक्षतामा भएको कार्यक्रममा तामाङ पत्रकार संघका वरिष्ठ उपाध्यक्ष बुद्ध योन्जन, तामाङ कलाकार संघका अध्यक्ष लगायतले बोल्नुभएको थियो। कृतिमानी आरोही शम्भु तामाङको स्मृतिमा प्रकाशित स्मारिकाको विमोचन भएको छ। पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान, बागमती प्रदेशका उपसभामुख राधिका तामाङ र तामाङ रिमठिम पर्यटन सञ्जालका अध्यक्ष अमर बमजनले संयुक्त रूपमा सो स्मारिकाको विमोचन गर्नुभएको हो। विमोचन कार्यक्रममा महासचिव छेटुप लामाले स्वागत मन्तव्य र पत्रकार विष्णु मोक्तानले स्मारिकाको विषयमा प्रकाश पार्नु भएको थियो। सो अवसरमा बागमती प्रदेशका उपसभामुख तामाङ लगायतका वक्ताहरूले आरोही शम्भु तामाङको कृतिमान सम्बन्धी चर्चा गर्नुभएको थियो। गत असार 23 गते निधन हुनुभएका शम्भु तामाङ सबैभन्दा कम उमेरमा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने आरोही हुनुहुन्थ्यो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelecom पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.